नेपाली खबरमा सबैभन्दा पहिले आजको खास खबर। संघीय निजामती सेवा विधेयकको कुलिङ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिले आज प्रतिवेदन बुझाएको छ। समितिले सभामुख देवराज घिमिरे समक्ष प्रतिवेदन बुझाएको हो। लामो छलफलपछि समितिमा सहमति जुटेपछि प्रतिवेदन पास भएको हो। आइतबारदेखि सोमबारसम्म लगातार छलफल हुँदा पनि सहमति नभएपछि रातभर छलफल भएको थियो। रातभरको छलफल पश्चात आज बिहान 4 बजे सर्वसम्मत रूपमा प्रतिवेदन पारित भएको हो। संघीय निजामती सेवा विधेयकको दफा 82 मा राखिएको कुलिङ अफ पिरियड सम्बन्धी व्यवस्थामा भएको छेडखानीबारे छानबिन गर्न बनेको संसदीय विशेष छानबिन समितिले आजै प्रतिवेदन प्रतिनिधि सभा समक्ष पनि पेश गरेको छ। संघीय संसद भवन नयाँ बानेश्वरमा समितिका सभापति जीवन परियारले सभामुख देवराज घिमिरेलाई छानबिन प्रतिवेदन बुझाउनु भएको हो। समितिले कुलिङ अफ पिरियडको प्रावधानमा नियतवश छेडखानी गरेको ठहर गर्दै राज्य व्यवस्था समितिका सभापति रामहरि खतिवडा र सचिव सूरज कुमार दुरालाई नैतिक जिम्मेवारी लिनुपर्ने निष्कर्ष निकालेको छ। प्रतिवेदन बुझाउँदै समितिका सभापति परियारले प्रतिवेदन निर्माण गर्ने क्रममा सरकारवाला सबैसँग छलफल गरेको जानकारी दिनुभयो। आगामी दिनमा यस प्रकारका त्रुटि हुन नदिन आवश्यक सुझाव दिएको उहाँको भनाइ छ।
यो त्रुटिका सन्दर्भमा राष्ट्रिय अन्तर्राष्ट्रिय अनुभवहरू के छन् भन्ने बारेमा पनि हामीले गहिरो अध्ययन गरेर र यस सन्दर्भमा आगामी दिनमा यस किसिमका त्रुटि नहोस् भन्ने ढङ्गबाट पनि हामीले गहिरो ढङ्गबाट अध्ययन गरेर केही सुझावहरू पनि हामीले प्रस्तुत गरेका छौँ। म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु समितिको सभापति भइसकेपछि म सम्माननीय सभामुखज्यूलाई यो प्रतिवेदन पेश गर्न गइरहेको छु। प्रस्तुत विषयमा प्रतिनिधि सभा नियमावली 2079 को नियम 180 बमोजिम प्रतिनिधि सभाबाट सम्वत 2082 असार 23 गते संघीय निजामती सेवा विधेयक 2080 सम्बन्धी राज्य व्यवस्था तथा सुशासन समितिको प्रतिवेदनमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित यस समितिले सभाले प्रदान गरेको कार्यादेश बमोजिम छानबिन कार्य सम्पन्न गरी प्रस्तुत प्रतिवेदन प्रतिनिधि सभामा पेश गरेका।
प्रतिवेदन बुझ्दै सभामुख घिमिरेले सदनले दिएको कार्यभार पूरा गरेको प्रति धन्यवाद दिँदै समितिले दिएको प्रतिवेदनमा उल्लेख विषयलाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाउनुभयो।
सभाले दिएको जिम्मेदारीलाई बडा जिम्मेदारीपूर्वक समयभित्रै मेहनतका साथ सम्पन्न गर्नुभएकोमा सभापति लगायत समितिलाई मैले हार्दिक धन्यवाद दिन चाहन्छु। यसले अब धेरै कुराहरू यहाँ बुझेको होला, यसले भावी दिशालाई पनि गरेको होला, विगतमा भएका त्रुटि के हुन्, यसलाई कसरी हेर्नुपर्छ भन्ने बारेमा अहिले पनि दिएकै छ। यसलाई प्रभावकारी ढङ्गबाट कार्यान्वयन गर्नेछौँ। तपाईँहरू उपस्थित हुनुभयो, धेरै कुराहरू सभापतिजीले राखिसक्नु भएको छ। यसलाई कार्यान्वयन गर्ने सन्दर्भमा सच्चाइ के हो भन्ने कुराहरू जे छ त्यो जान सकोस् र सम्प्रेषण हुन सकोस्। जसले गर्दाखेरि संसदका कमी कमजोरी संसदबाट सच्याउन सकिन्छ, व्यवस्थित गर्न सकिन्छ र आगामी दिनमा यसबाट शिक्षा लिन सकिन्छ भन्ने कुरा प्रसारित हुन सकोस्।
प्रतिनिधि सभाले गठन गरेको छानबिन समितिमा कंग्रेसका सांसद जीवन परियार, कंग्रेसकै सांसद सुशीला थिङ, एमालेबाट ईश्वरी घरती र नारायण प्रसाद आचार्य, माओवादी केन्द्रबाट माधव सापकोटा, राष्ट्रिय स्वतन्त्र पार्टीबाट गणेश पराजुली र राष्ट्रिय प्रजातन्त्र पार्टीबाट रोशन कार्की सदस्य रहनुभएको थियो। संसदीय छानबिन समितिले संघीय निजामती विधेयकमा व्यवस्था गरिएको कुलिङ अफ पिरियडको विरोधमा मुख्य सचिव र सचिवहरू नै उत्रिनु शोभनीय नदेखिएको पनि ठहर गरेको छ। समितिले सार्वजनिक गरेको प्रतिवेदनमा कुलिङ अफ पिरियडको छलछाममा मुख्य सचिव र सचिवहरू प्रत्यक्ष संलग्न नदेखिए पनि विरोधमा उत्रिनु ठिक नभएको जनाइएको छ। राप्रपा सांसद एवं कुलिङ अफ पिरियडमा भएको गडबडी छानबिन गर्न गठित विशेष समितिका सदस्य रोशन कार्कीले ठूला दलका कारण चाहे जस्तो प्रतिवेदन बन्न नसकेको दावी गर्नुहुन्छ। विशेष समितिले आज सभामुखलाई प्रतिवेदन बुझाएपछि कार्कीले ठूला दलका दम्भका कारण चाहेको जस्तो निष्कर्ष निकाल्न नसकिएको जिकिर गर्नुभयो। उहाँले प्रतिवेदनमा नैतिकता भन्ने शब्द राख्ने विषयमा सहमति जुट्न नै 2 दिन लागेको बताउनुभयो। नैतिकता भन्ने शब्दसँग ठूला दल डराएपछि त्यसलाई राख्न समितिभित्रै माओवादी, रास्वपा र राप्रपाले ठूलो दबाब दिनु परेको दावी कार्कीको छ।
हामीले चाहेका जस्ता निष्कर्ष निकाल्न सकेनौँ। त्यसको लागि म फेरि आम नेपाली जनताहरूलाई क्षमा माग्न चाहन्छु, किनभनेदेखि ठुला दलका सत्ताको दम्भ र बहुमतको अगाडि हाम्रो केही लागेन। तैपनि हामीहरूले रात दिन उहाँहरूसँग लड्यौँ। तिनजना हामीहरू जुन चाहिँ विपक्षी दलमा थियौँ, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपा, हामीहरूले अन्तिमसम्म लड्यौँ। राजनीतिक व्यक्तिहरूलाई केले मानेको हुन्छ? तपाईँहरूलाई प्रश्न गर्छु। हामीलाई बानेको हुन्छ नैतिकताले। हामीहरूले कति सङ्घर्ष गर्नु पर्यो। नैतिकता भन्ने शब्दसँग ठुला दलहरू डराउँदा रहेछन्। किन डराउँदा रहेछन् भने तिनीहरू नैतिकता विहीन रहेछन्।
सांसदहरूले कुलिङ पिरियडको प्रावधान राख्ने विषयमा भएको गडबडीले सांसदहरूकै भूमिकामा प्रश्न उठेको पनि बताएका छन्। कुलिङ अफ पिरियडको विषयले संसदकै धज्जी उडेको टिप्पणी गर्न थालिएको छ। नेकपा माओवादी केन्द्रका सांसद माधव सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानीलाई मानवीय त्रुटि नभई नेतवश गरिएको कमजोरी भएको दावी गर्नुहुन्छ। संसदीय छानबिन विशेष समितिका सदस्य समेत रहनुभएका सापकोटाले कुलिङ पिरियडमा भएको छेडखानी गम्भीर त्रुटि भएको निष्कर्ष निकालेको बताउनुहुन्छ। उहाँ प्रथम दृष्टिमै हस्ताक्षर गरेका सभापति र सचिवले नैतिक जिम्मेवारी लिनुपर्ने बताउनुहुन्छ। समितिका सभापति र सचिवले जिम्मेवारी निर्वाह गर्न नसकेको ठहर गरिसकेपछि पदमा बस्ने नबस्ने अब उहाँहरूको नैतिकतामाथि प्रश्न उठ्ने तर्क सापकोटाको छ।
पहिलो नम्बरमा हामीले चाहिँ यो मानवीय त्रुटि होइन र यसमा छेडखानी भएको छ भन्ने निष्कर्ष निकालेका छौँ। दोस्रो कुरा, सभापति र सचिवले हस्ताक्षर गरेको हुनाले कानुन त प्रथम दृष्टिमै उहाँहरूले आफ्नो जिम्मेदारी पूरा गर्न नसकेको निष्कर्ष निकालिएको छ। कारवाही गर्नुपर्ने कि नपर्ने, के कस्तो कारवाही हो भन्ने अर्को प्रश्न सोधिएको छ। त्यसमा हामीले के भनेका छौँ भने राजनीतिक नेताहरूलाई या पदाधिकारी र व्यक्तिहरूलाई राजनीतिक रूपमै नैतिकताको प्रश्न उठ्छ र अरू कर्मचारीहरूलाई विभिन्न प्रकारको संघीय निजामतीको संघीय निजामती प्रशासन नियमावली छ, निजामती कर्मचारीको निजामती प्रशासन नियमावली छ 2049 भन्दा यो दुईटा आकर्षित हुन्छ। अर्को थप कुरा हामीले के भनेका छौँ भने यसलाई चाहिँ परिभाषित जिम्मेवारी र भूमिकामा रहेकाहरूले कहाँ कहाँ त्रुटि र चाहिँ कमजोरी गरे, एउटा हामीले त्यो भनेका छौँ। अर्को परोक्ष चाहिँ प्रभाव पारेका।
संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा भएको त्रुटि छानबिन विशेष समितिले तयार पारेको प्रतिवेदन सार्वजनिक भएपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले छानबिन समितिले बुझाएको प्रतिवेदनमा आफूलाई दोषी किटान नगरेको दावी गर्नुहुन्छ। दोषीदेखि आफू कारवाही भोग्न तयार रहेको सुरुदेखि नै भन्दै आएको तर्क सभापति खतिवड़ाको छ। पदबाट राजीनामा बारे उहाँ भन्नुहुन्छ, मैले दोषदेखि कारवाही भोग्छु भनिरहेको छु, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमै छु, राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु, आफूले हस्ताक्षर गरेकोमा कुलिङ पिरियड रहेको जिकिर सभापति खतिवड़ाको छ।
मैले मेरो दोष छ भने म तयार छु भने मैले सुरुदेखि भनेको छु। कुलिङ पिरियड मेरो मुद्दा हो, कुलिङ पिरियड रहनुपर्छ भन्ने पक्षमा म हिजो पनि थिएँ, आज पनि छु। राष्ट्रिय सभाले सच्याएर ल्याओस् भन्ने पक्षमा छु। समितिले पनि रामहरि खतिवड़ाको त्रुटि छ यो कुलिङ पिरियडमा उहाँको छ भन्ने कहीँ रिपोर्ट पाउनु भयो भने फेरि अन्तर्वार्ता। सभापति र सचिव जिम्मेवार भयो भनेको छैन, सभापतिको हस्ताक्षर छ, तर मैले हस्ताक्षर गरेको कुलिङ पिरियड सहित छ, त्यो कहाँ मिस्टेक भयो छानबिन गर भनेर मेरै अनुरोधमा छानबिन भएको हो।
यता मुख्य सचिव एकनारायण अर्यालले संघीय निजामती सेवा विधेयक 2080 ऐन नबन्दासम्म कुलिङ अफ पिरियड राख्न नहुने भनेर प्रयास गरिरहने दावी गर्नुहुन्छ। विधेयकमा त्रुटि भएको भन्ने सम्बन्धमा गठित संसदीय छानबिन विशेष समितिसँगको बयानका क्रममा उहाँले ऐन नबन्दासम्म कुलिङ अफ पिरियडको विपक्षमा रहिरहने बयानमा बताउनु भएको भनिएको छ। निजामती सेवाबाट अवकाश पाएको 2 वर्षसम्म कर्मचारीले कुनै पनि कूटनीतिक नियुक्त अथवा संवैधानिक नियुक्ति लिन नपाउने व्यवस्था गरिएको छ, जसलाई बोलीचालीको भाषामा कुलिङ पिरियड भनिएको हो। संघीय निजामती सेवा विधेयकको प्रतिवेदनमा समावेश गरिएको कुलिङ अफ पिरियड सम्बन्धी प्रावधानमा देखिएको त्रुटिले नेपालको राजनीतिलाई तरंगित बनाएको छ। प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था समितिले संसदमा पेश गरेको विधेयकको प्रतिवेदनमै त्रुटि भेटिएको थियो। त्यसपछि सांसद र कर्मचारी बीच अहिले द्वन्द्व सिर्जना भएको हो।
यो हो नेपाली रेडियो नेटवर्क।